नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी महाशक्ति राष्ट्र अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको उदय र यसले विश्वलाई पार्ने प्रभाव, खास गरी नेपालमा कस्तो असर गर्छ भन्ने विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामीले कुराकानीको प्रयास गरेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ परराष्ट्र विज्ञ शम्भुराम सिंहखडा। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि शम्भुराम सिमखडा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सिमखडाज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार र तपाईँ मार्फत तपाईँका समस्त श्रोता, आदरणीय श्रोतावर्गमा पनि मेरो नमस्कार।
अमेरिकामा 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको उदयलाई यहाँले कसरी लिनु भएको छ?
यो एउटा अभूतपूर्व राजनीतिक घटनाक्रम हो। तर यो विश्व, तपाईँले अघि सुरुमै भनिहाल्नु, महाशक्ति राष्ट्र भन्दाखेरि चाहिँ नि त्यो अमेरिकामा त यसको व्यापक प्रभाव पर्छ, तर अमेरिका चाहिँ नि एउटा महाशक्ति राष्ट्र भएको र अहिलेको एकमात्र महाशक्ति राष्ट्र र त्यो पनि विश्वको इतिहासमा एउटा राष्ट्रको यति ठुलो व्यापक विश्वव्यापी प्रभाव परेको सायदै अहिलेसम्मको उसमा छैन र त्यसले गर्दाखेरि यसले चाहिँ नि संसारभरि नै तरङ्ग ल्याउँछ यसले।
राष्ट्रपतिको कार्यकाल सम्हाले लगत्तै उनले विभिन्न कार्यकारी आदेशमा हस्ताक्षर र केही निर्णयहरू समेत गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिरिने, विश्व स्वास्थ्य सङ्गठन WHOबाट बाहिरिने अन्य थुप्रै निर्णयहरू छन्। अहिले तपाईँले पनि भन्नुहुन्छ होला, यो अमेरिकाको विवेकसम्मत नीति हो वा राष्ट्रपतिको सन्की निर्णय?
होइन, अब यो चाहिँ तपाईँको एउटा त उनको जुन दृष्टिकोण छ, तपाईँको विश्वलाई हेर्ने दृष्टिकोण अथवा अहिले दोस्रो विश्वयुद्धपछि हामीले स्थापित गरेका केही मूल्य मान्यताहरू, केही संस्थागत संरचनाहरू र त्यो शासन व्यवस्थाको जुन एउटा प्रारूप छ त्यो प्रति उनको अत्यन्त असहमति छ। उनले चाहिँ नि के भनेदेखि दोस्रो कुरा चाहिँ उनी कहिलेकाहीँ चाहिँ यो के को पनि परिणाम हो भनेदेखि दोस्रो विश्वयुद्धपछि चाहिँ नि अहिलेको संसारको शासन व्यवस्थालाई र विश्व अर्थ राजनीतिक व्यवस्थालाई चाहिँ नि दोस्रो विश्वयुद्धपछिको व्यवस्था भनिन्छ। तर त्यो दोस्रो विश्वयुद्धले ल्याएको पीडापछि जुन एउटा व्यवस्था आयो त्यसमा चाहिँ नि आजका शासक र प्रशासक वर्गहरू अमेरिकादेखि लिएर संसारभरि यति चाहिँ नि त्यो शक्ति र सत्ताको चासनीमा चुर्लुममा डुबेर जनआकाङ्क्षा, जनआक्रोश, जनचाहनाप्रति यति चाहिने अन्धा बने कि चाहिने अहिले एकजना नयाँ मान्छे जब चाहिने तपाईँको राष्ट्र निर्माताहरू भनेर जीवनभरि राजनीति गरेर राजनीतिलाई आफ्नो पेवा ठानेका मान्छेहरूमा त्यो अन्धोपन आउँछ अनि एउटा नयाँ व्यक्तित्व जसलाई चाहिने शासन व्यवस्था भने चाहिने के भनेदेखि एउटा आफ्नो व्यवसाय सम्हालिरहेको मान्छेले त्यसलाई चाहिने त्यो असन्तुष्टिलाई यसरी चाहिने तपाईँको आर्टिकुलेट गरिदिन्छ कि मान्छे ए यो भए त राम्रो हुन्थ्यो कि भनेर त्यतातिर लाग्छन्। तर अब यसबाट चाहिँ के हुनसक्छ भनेदेखि दुवै अहिले चाहिने सम्भावनाका जुन चाहिने परिवर्तनहरू छ त्यो परिवर्तन ल्याउने पनि हुनसक्छ। तर कहिलेकाहीँ चाहिने भन्छन् नि हाम्रो तावाबाट भुङ्ग्रोमा, के भन्छ छटपटाइरहेको तावामा तातेर छटपटाइरहेकोमा शीतल ठाउँमा पुग्नुभन्दा झन् भुङ्ग्रोमा खस्न पनि सक्छ। त्यो दुवै सम्भावना
जोखिम उत्तिकै छ होइन? खास गरी यो आप्रवासन नीति मानवाधिकारका सम्बन्धमा झन् निर्मम र कठोर जस्तो देखिन्छ। उनले त्यो चाहिँ कार्यभार सम्हाले लगत्तै अमेरिकामा अब महिला र पुरुष मात्रै हुन्छन् भन्नेसम्मको कठोर अभिव्यक्ति दिएका छन्। यसले त अब यो मानवाधिकार अनि आप्रवासन नीति अन्य थुप्रै विषयमा झन् झन् जोखिम अलिक कठोर हो कि जस्तो पनि सुनियो नि।
छ। त्यो कठोर त प्रश्नै छ नि उनको, अघि नै मैले भने होइन, उनको दृष्टिकोण भिन्दै छ, उनको चाहिने सोच भिन्दै छ, उनको अनुभव भिन्दै छ र त्यसले गर्दाखेरि तपाईँको कैयौँ कुरा चाहिने यसले कस्तो प्रभाव ल्याउँछ भने एउटा चाहिने अब मैले अघि नै भने नि केही चाहिने सकारात्मक कुरा पनि निक्लन सक्छ होइन। अर्को कुरा चाहिने मेरो त अब तपाईँले मानव अधिकारको बारेमा कुरा निकालिहाल्नुभयो।
हजुर हजुर।
म त विश्व मानव अधिकार संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोग जुन आज परिषद भन्छ त्यसको अध्यक्षता गरे मान्छे, त्यसका आधारमा मेरो किताब छ मानव अधिकार संरक्षण र हनन मानव चेतनाको कसीमा भन्दाखेरि यो मानव अधिकारको बारेमा उनको दृष्टिकोण यति भिन्दै छ कि त्यसले एकातिर चाहिँ जसरी यसलाई चाहिँ पश्चिमा राष्ट्रहरूले मानव अधिकारको एउटा चाहिँ नारा प्रयोग गरेर अरूहरूको समाजमा, अरू देशको चाहिने तपाईँको रीतिरिवाजमा, संस्कृतिमा प्रहार गर्ने एउटा परिपाटी छ, त्यो हिसाबले परिवर्तन राम्रो पनि परिवर्तन हुनसक्छ। तर अर्को चाहिँ अहिले तपाईँले भने जस्तो चाहिने के भने जुन उनले 42वटा जुन आफ्नो चाहिने राष्ट्रपति तपाईँ आदेशहरू जारी गरे, त्यसमा अहिले प्रष्ट रूपमा मानिसमा चाहिने खालि के भनेदेखि महिला र पुरुष मात्रै, दुईटा मात्रै लिङ्ग हुन्छ भन्ने किसिमको कुरा जुन गरे, अब त्यसलाई विभिन्न रूपमा इन्टरप्रेट गर्न सकिन्छ।
खास गरी अमेरिकाको विदेश नीतिले चाहिँ वर्तमान विश्व व्यवस्थालाई अझै विभाजित गर्ने जोखिम चाहिँ बढाएको छ होइन कि के हो?
अब विवादित त प्रष्ट रूपमा गर्छ, तर अब त्यो केमा भर पर्छ भने एउटा चाहिँ नि उनले अमेरिकाभित्रै चाहिँ जुन अमेरिकी जनताको असन्तुष्टि छ त्यो अमेरिकामा पनि अहिले हामीले यहाँबाट देख्ने बेलामा के के न हो भन्छौँ, तर अमेरिका पनि त एउटा समाज हो, त्यो समाजका आफ्नै चाहिने तपाईँका सकारात्मक र बलियो पक्षहरू छन्, तर त्यहाँ पनि कैयौँ नकारात्मक र चाहिँ तपाईँको कमजोरीहरू पनि छन्। भन्दाखेरि अब उनले चाहिने अमेरिकालाई चाहिनेमा भएका कमजोरीहरूलाई परिमार्जित गरेर आफ्नो दृष्टिकोण चाहिँ बढी अमेरिकालाई चाहिने एउटा शक्तिशाली बनाउने, त्यहाँ भएका समस्याहरू समाधान गर्नेतिर लाग्यो भने त्यसले एउटा पाटो हुन्छ। तर होइन के भनेदेखि अहिले जसरी उनले चाहिने उनलाई यो के भने अमेरिकाको प्रभाव छ, त्यो प्रभाव कुनै न कुनै रूपमा झन् चाहिने तपाईँको राजनीतिक द्वन्द्व, व्यापारको हिसाबले चाहिने ट्यारिफ अत्यन्त लगाउने, त्यस्तै गरेर चाहिने शक्तिका आधारमा शान्ति ल्याउने भनेका छन् उनले। तर अब जहिले पनि दुविधा के हुन्छ भने अब मानव स्वभाव कस्तो छ भने अर्काको प्रभुत्व, अर्काले जे पनि भनेको त सधैँ सहन सक्दैन नि मान्छेले, र राष्ट्रहरूले पनि सक्दैन।
चिनिया कम्पनीलाई अब टिकटक, चिनिया कम्पनीबाट बनेको टिकटक के बेच हामीलाई कि बन्द गरिदिन्छु भन्ने सम्मको त्यो अभिव्यक्ति धम्की गइरहेछ होइन। यो त कार्यकारी आदेशमा हस्ताक्षर समेत भयो।
हो हो
जस्तो अघिल्लो कार्यकालमा ट्रम्पको चाहनालाई चाहिँ अधिकांश उनले गरेका कार्यलाई सिनेटले रोक्ने विकल्प थियो। अहिले त अब सिनेटमा पनि रिपब्लिकनकै बहुमत छ, झन्झन यसले चाहिँ कता लाँदैछ?
होइन, यो चाहिँ नि अर्को अत्यन्त महत्त्वपूर्ण पक्ष छ तपाईँले निकाल्नु भएको हो। के भनेदेखि अमेरिकाको 250 वर्षको इतिहासमा अमेरिका चाहिँ एउटा महाशक्ति राष्ट्र भएर उदय हुनुमा एउटा चाहिँ नि उनका जुन संस्थापक नेतृत्व थियो तिनीहरूको तपाईँको भिजन हेर्नुहुन्छ भने, उनीहरूको इतिहास हेर्नुहुन्छ भने यति दूरदर्शी र यति दूरगामी किसिमको सोच राखेर उनीहरूले त्यो राज्य निर्माण गरे। त्यो हिसाबले गर्दाखेरि त्यसरी चाहिँ अमेरिका शक्तिशाली राष्ट्र बन्न पुगेको छ। तर आज चाहिँ ट्रम्पको एउटा चाहिँ अचम्मको कुरा चाहिँ के छ भने उनले त्यसरी अमेरिकालाई शक्तिशाली बनाउने जुन संस्थागत संरचनाहरू र त्यसभित्रका संस्थाहरू छन् ती अधिकांशसँग उनको असहमति छ। अब त्यो चाहिँ के भनेदेखि अघि नै मैले भनिहालेँ नि, त्यसमा दुईटै पाटो छ। एउटा चाहिँ नि ती संस्थाहरू र शक्ति र सत्ताको आडमा जे पनि गरे हुन्छ भन्ने एउटा दृष्टिकोण पनि विकसित भावनाले तपाईँको संसारमा त्यसको नकारात्मक प्रभाव पनि परेको छ होइन। त्यसलाई उनले परिवर्तन गरेर होइन, मूल रूपमा राष्ट्र राष्ट्रको सार्वभौमिकता, स्वतन्त्रता, मानिसको एउटा संस्कृति र अर्को संस्कृतिको भिन्नता र त्यसले गर्दाखेरि धेरै अमेरिकी विद्वानहरूले पनि चाहिँ के भने अमेरिकाको एउटा सबभन्दा ठुलो समस्या के हो भने ऊ आफू मात्र भित्र मात्रै होइन, आफ्ना दृष्टिकोणहरू, आफ्ना राजनीतिक दृष्टिकोणहरू, आफ्ना सांस्कृतिक दृष्टिकोणहरू, आफ्ना धार्मिक चाहिने के भनेदेखि सोचहरू चाहिँ संसारभरि चाहिँ त्यसलाई लाद्न चाहन्छ भन्ने अमेरिकी विद्वानहरूले, र त्यसैले गर्दाखेरि संसारमा यी धेरै प्रब्लमहरू निक्लिरहेको छ भन्ने पनि उनीहरूको दृष्टिकोण छ। भन्दाखेरि उनले त्यता नगइकन आफ्नो देश निर्माण गर्छ, अमेरिका फर्स्ट भनेको अमेरिकालाई पहिला दरिलो बनाउँछु, बाहिरतिर धेरै हस्तक्षेपकारी नीति गर्दिनँ, म प्रभुत्वकारी चाहिने विदेश नीति अङ्गीकार गर्दिनँ, म चाहिँ उनले त्यो पनि भनेका छन् उनको उसमा के भने म चाहिँ शान्ति दूत बन्न चाहन्छु, संसारभरि भएका यो जहाँ अमेरिका ठाउँ ठाउँमा युद्धमा संलग्न छ त्यो युद्धबाट म चाहिँ अमेरिकालाई निकाल्न चाहन्छु भन्दाखेरि त्यस्ता कुरा भयो भने यसले एउटा एकातिर लान्छ संसारलाई।
हजुर हजुर। तपाईँले यो भनिरहँदाखेरि चाहिँ यो बिचमा विश्वमा जसरी ध्रुवीकरण बढ्दो क्रममा छ, खास गरी यो रुस युक्रेन युद्धकै कुरा भयो, इजरायल हमासको दिगो युद्ध विरामको विषय होला, अथवा उत्तर कोरिया जहाँ उनले अघिल्लोचोटि आफू भ्रमणै गरेर सम्बन्ध सुधारको प्रयास गरेका थिए, यी के होला नि यी विषयहरूमा चाहिँ?
र अब त्यो चाहिँ मैले अघि नै भनिहालेँ नि, तपाईँको अहिले हेर्दाखेरि चाहिँ उनको जुन क्रियाकलापहरू छ त्यसले गर्दाखेरि उनको सोचाइ अहिलेसम्म भएको सोचभन्दा अत्यन्त भिन्न किसिमको छ, भिन्न किसिमको, चाहे त्यो आन्तरिक नीतिमा होस् चाहे त्यो चाहिँ बाह्य नीतिमा होस्। तर अब उनले उनको पहिलो कार्यकाल त्यति चाहिने एउटा उनको पहिलो कार्यकालको एउटा मुख्य कुरा चाहिँ के भने उनी अमेरिकालाई कुनै नयाँ युद्धमा संलग्न गर्न गरेनन् उनले। जबकि तपाईँको दोस्रो विश्वयुद्धपछिको इतिहास हेर्ने हो भने के भनेदेखि दुईटा विश्वयुद्धमा अमेरिकाको अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका भयो र ऊमा के भनेदेखि विजयी राष्ट्र मूल रूपमा दुइटै युद्ध चाहिने तपाईँको दोस्रो, खास गरेर दोस्रो विश्वयुद्धमा विजय हुनुको पछाडि त अमेरिकाकै शक्ति थियो। तर त्यसले गर्दाखेरि एउटा संसारभरि एउटा हस्तक्षेपकारी एउटा दृष्टिकोण बन्न गयो। अब त्यसमा चाहिँ अब मान्छेले कसरी हेर्छन् भनेदेखि अब कहिलेकाहीँ चाहिँ तपाईँको यदि अमेरिकाले त्यो किसिमको हस्तक्षेपकारी अथवा अलिकता चाहिँ मानव अधिकारको आधारमा अथवा चाहिँ सुशासनको आधारमा यो नारा नलिने हो भने संसारभरिका यी डिक्टेटर्सहरूले आफ्ना जनतालाई पेलेर आफ्ना जनतालाई चाहिँ कहिले पनि नगरेर त्यो एउटा पाटो छ होइन। तर अर्को पाटो भन्दाखेरि चाहिँ तपाईँको जहाँ पनि आफ्नो चाहिँ प्रभुत्व भियतनाममा भयो, अफगानिस्तानमा भयो, इराकमा भयो, अहिले संसारभरि चाहिँ तपाईँको एक किसिमको अस्तव्यस्तता निकालिदिने अनि आफू कुरुक्क हेरिदिने भन्दाखेरि
अब उनको नेतृत्वमा यो केही शान्तिमा बदलिएला अथवा अमेरिकी नेतृत्वमा,
अब अहिले चाहिँ तपाईँको हेर्नुहोस्
जस्तो इजरायल हमासमा केही न केही एउटा परिणाम चाहिँ देखिएको छ।
होइन, परिणाम त उनले अब उनको त्यही हो कुरा के भने अलिकता दुविधापूर्ण कहाँनिर छ भनेदेखि एकातिर उनी शक्तिमा केन्द्रित छन्। हेर्नुहोस् यो विश्वको इतिहासमा विश्व राजनीतिक के भने सोचाइ बौद्धिक दृष्टिकोणबाट अथवा चाहिने व्यवहारिक दृष्टिकोणबाट सधैँ के दुविधा भइरहेछ भने एउटा चाहिँ शक्ति आर्जन, राजनीतिक शक्ति आर्जनको लागि गरिन्छ, तर त्यो 41 त्यो शक्ति प्राप्त भइसकेपछि त्यसको प्रयोग के का लागि भन्ने चाहिँ यो तपाईँको चाहे त्यो चाहिने पूर्वीय शास्त्रीय कुरा होस्, चाहे त्यो पश्चिमा होस्, चाहे त्यो परम्परागत राजनीति होस्, चाहे आजको राजनीति होस्, त्यो दुविधा मेट्न नसक्दाखेरि संसारमा अत्यन्त एक किसिमको गभर्नेन्स क्राइसिस बनिरहेको छ।
हजुर, अब म तपाईँलाई नेपाल प्रसङ्गतिर जोड्न चाहेँ, हामीसँग जोडिएको विषयतिर जोड्न चाहेँ।
के हुन्छ
खास गरी ट्रम्पको दोस्रो कार्यकालले चाहिँ अमेरिका, चीन र भारत बीचको सम्बन्धलाई प्रभावित गर्ने र यसको अप्रत्यक्ष असर चाहिँ नेपाललाई पनि पर्ने भनेर पनि कहीँ कतै विश्लेषण भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यसमा दुईटा कुरा छ। एउटा चाहिँ तपाईँको उनको के भनेदेखि अत्यन्त अनिश्चित किसिमको सोच र चाहिने अनिश्चित किसिमको परिस्थिति भावनाले नेपालले जान्यो भने अमेरिकासँग अहिलेसम्म भएको सम्बन्धभन्दा ज्यादै एउटा उत्कृष्ट रूपमा माथि जान पनि सक्छ होइन। अब होइन भनेदेखि अहिले तपाईँले
नेपालले नचाहने त किन हुन्छ होला र, तर त्यो रणनीतिक योजना चाहिँ के होला भन्नेतिर चाहिँ तपाईँको सुझाव।
हो त्यो रणनीतिक योजना भने त के भने यस्तो कुरामा त अहिले हाम्रो समस्या यही न छ। हाम्रो समस्या के छ भनेदेखि तपाईँको हामी यी सबै कुरालाई अत्यन्त हल्का र चाहिने सजिलो रूपमा लिन्छौँ क्या। यस्ता कुरालाई त यदि राम्रो ऊ हो भने त्यो ट्रम्प आउँछ भन्ने कुरा त अब नोभेम्बरमा इलेक्सन भएपछि जितिसकेको थियो। अब उसको नीति चाहिँ कस्तो हुन्छ र त्यसमा चाहिँ हामीले कस्तो किसिमको नीति अङ्गीकार गर्ने, कस्तो किसिमको चाहिँ व्यक्तित्व निर्माण गर्ने त्यहाँ पठाउन को लागि राजदूत भन्नुहोस् न, अनि त्यसले गर्दाखेरि कसरी चाहिँ सम्बन्ध विस्तार हुनसक्छ भन्ने सोच कहीँ छ हामीमा भन्दाखेरि अहिलेको कुशासनको सबभन्दा ठुलो समस्या संसारभरि अहिले मैले भनिहालेँ के भने त्यो शक्ति र न्याय। शक्ति राजनीति शक्ति प्राप्तिको लागि, सत्ता प्राप्तिको लागि गरिन्छ, तर एकतालि त्यो शक्ति र सत्ता प्राप्त गरिसकेपछि त्यो चाहिँ के को लागि प्रयोग गर्ने हो भने न्यायपूर्ण समाज निर्माणको लागि, राम्रो समाज निर्माणको लागि गर्ने हो। तर यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने अमेरिका जस्तो देशमा त चाहिने अहिले मैले भनिहालेँ नि, त्यहाँका शासक वर्गहरू यति चाहिँ त्यो सत्ता र शक्तिमा लिप्त भएर जनताले के सोचिरहेछन्, जनताको सोच के छ, चाहना के छ, आवश्यकता के छ भन्ने नभएर नि ट्रम्प जस्तो मान्छे आयो। नत्र भने परम्परागत राजनीतिज्ञहरूले यो दूरदर्शिता र यो दृष्टिकोण, यो सुझबुझ राखेको भए त अहिले यस्तो हुँदै हुँदैन थियो नि। त्यसले गर्दा त्यसको त पराकाष्ठ छ हामी कहाँ त।
यो हजुर,
हामी कहाँ त चाहिने के भने सोच बिनाको राजनीति, खालि चाहिने के भने सत्ता र शक्तिमा कसरी पुग्ने र त्यहाँ कसरी टिक्ने भन्दा त्योदेखि बाहेक कस्तो समाज निर्माण गर्ने, कसरी चाहिने देशलाई अगाडि लाने भन्ने सोच नभएपछि अनि चाहिने तपाईँको कसरी हुन्छ? अहिले भइरहेको त्यही हो।
खास गरी परम्परागत सुरक्षाको दृष्टिकोणबाट हेर्दा चाहिँ नेपाल दुई छिमेकी चीन र भारतको बिचमा छ। चीन र अमेरिका बीच शक्तिको प्रतिस्पर्धा छ, जुन अहिले ताइवानको विषयमा चाहिँ विवाद कायमै छ। यो बीचमा नेपाललाई पर्ने भू राजनीतिक जोखिम चाहिँ के हो?
अब यो त सबभन्दा चुनौतीपूर्ण हाम्रो परराष्ट्र नीतिको अहिलेसम्मको सबैभन्दा चुनौतीपूर्ण सवाल तपाईँले निकाल्नुभयो यही हो। मैले बारम्बार यस बारेमा आफ्ना दृष्टिकोणहरू के भनेदेखि के भने दुई ढुङ्गाको तरुलदेखि लिएर अहिलेसम्म चाहिने हामीले के गर्ने हो त, यो के भने एउटा सिस भन्छ नि, ब्यालेन्स भन्दाखेरि एउटा चाहिने पिङको रूप लिने हो कि अथवा चाहिने ओदान भन्दाखेरि अमेरिका अब चाहिने योभन्दा पहिलाको सोच राख्ने हो भनेदेखि अमेरिकाले अब चीनसँगको प्रतिस्पर्धाको कारणले नेपाललाई अत्यन्त महत्त्वपूर्ण स्थान दिएर अब चाहिने हाम्रो परम्परागत परराष्ट्र नीति जुन प्रमुख प्राथमिकता दुईटा छिमेकी हुन्, त्यसपछि अरू राष्ट्रहरू हुन् भन्ने जुन प्राथमिकता थियो त्यो प्राथमिकताबाट उसलाई चित्त बुझाएको छैन। उसले चाहिने अब हामी पनि चाहिने कुनै राष्ट्र
अझ तपाईँलाई सहज होला, केही समय अगाडि चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण भारतीय नजरबाट हुन्थ्यो भन्ने जुन परम्परागत विश्लेषण हुने गरेको थियो, अहिले नेपालको राजनीतिमा अमेरिकाको प्रत्यक्ष संलग्नता छ भन्ने सम्मको विश्लेषण भइरहेछ। यही सन्दर्भमा मैले तपाईँलाई सोधेको।
होइन, यो भारतीय नजरबाट हेर्ने भन्ने तपाईँको कतिपयले हेर्नुहोस् यो कुरा मात्रै हो, तर अमेरिकाको राष्ट्रपतिले अहिले होइन, हाम्रो राजा महेन्द्रलाई दिएको के भने डिनरमा नेपाल चाहिँ अमेरिकाको टाढाको छिमेकी हो भनेर भाषण गरेको छ। त्यो भने के हो भने अमेरिकाले त उनीहरूको दृष्टिकोणमा त चाहिने यो भोलि चीन र भारत ठुला महाशक्ति राष्ट्र हुन्छन् र त्यसको बिचमा भएको देश चाहिँ नि हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त उसले पहिलादेखि हेरिरहेको छ नि। त्यसो हुनाले यो चाहिँ भारतको नजरबाट हेर्छ भन्ने चाहिँ नि यो सतही एउटा व्याख्या मात्रै हो। अमेरिकाको नेपालमा के भनेदेखि दृष्टि सधैँ छ, धेरै पहिलादेखि छ। जति बेलादेखि उसले चाहिने दोस्रो सबैभन्दा पहिला हामीले दौत्य सम्बन्ध स्थापना गरेको देशै अमेरिका हो। त्यसले गर्दाखेरि त्यस्तो छ। तर अब त्यो के हुन्छ भने उसका आफ्ना प्राथमिकताहरूमा के किसिमको चाहिने सम्बन्ध राख्ने भन्ने त्यसमा भर पर्छ। त्यसले गर्दाखेरि अहिले तपाईँले उठाउनु भएको प्रश्न के भने भारत र चीनसँगको सम्बन्ध कस्तो हुन्छ र त्यसले गर्दाखेरि चाहिँ पनि केही हदसम्म हाम्रो एउटा प्रत्यक्ष सम्बन्ध एउटा पाटो भयो।
हजुर,
अर्को चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्धलाई के भनिन्छ भने ठुला शक्ति राष्ट्रहरूको बिचको सम्बन्ध र त्यसले अरूलाई कस्तो प्रभाव पर्छ त्यसको बुझाइमा त्यो बुझेर त्यो राम्रोसँग अध्ययन गरेर बनाउने नीतिलाई परराष्ट्र नीति भन्छ।
अझ सिमखडाज्यू, जस्तो भू राजनीतिक जोखिमका बीच चाहिँ नेपाल यो अमेरिकी राडार जुन चीन र चाहिँ भारतको बीचमा रहेको नेपाल चाहिँ अहिले यो भू राजनीतिक जोखिमका बीच चाहिँ अमेरिकी रडारबाट बाहिर आउन चाहिँ सक्छ कि सक्दैन भन्ने हो कि?
होइन, अमेरिकी रडारबाट बाहिर आउन सक्छ सक्दैन भन्ने त अघि नै तपाईँलाई मैले भनिहालेँ नि। हामीले के गर्दाखेरि हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ संरक्षण हुन्छ, हाम्रो स्वतन्त्रता अक्षुण्ण रहन्छ, हाम्रो चाहिने प्रगति हुन्छ भन्ने कुरा त हामीले निर्धारण गर्ने हो। अघि मैले तपाईँलाई भने नि, दुईटा छिमेकीसँगको सम्बन्धलाई पहिला प्राथमिकता दिएर अनि चाहिने अरू सम्बन्धलाई व्याख्या गर्ने हो कि होइन।
हजुर हजुर हजुर
अब अमेरिका महाशक्ति राष्ट्र छ, त्यसले गर्दाखेरि सबैसँग समान सम्बन्ध राख्दाखेरि हामीलाई फाइदा हुने हो कि, त्यो त हामीले निर्धारण गर्ने हो। अघि तपाईँलाई मैले भन्न खोजेको कुरै त्यही हो के भने परराष्ट्र नीति भनेको के हो भने ठुला शक्ति राष्ट्रहरू बिचको सम्बन्ध र त्यसले अरू देशलाई पर्ने प्रभाव, त्यसको बुझाइ, त्यसको अध्ययन र त्यसका आधारमा निर्माण गर्ने जुन परराष्ट्र नीति भन्छ, परराष्ट्र नीति भनेको त्यो हो र कूटनीति भनेको त्यो परराष्ट्र नीतिलाई सञ्चालन गर्ने माध्यम हो।
हजुर
भन्दाखेरि त्यो कुरा चाहिँ नि तपाईँको यो महत्त्वपूर्ण पाटो त्यहाँनिर हो क्या।
हजुर हजुर। अर्को विषय चाहिँ अब जस्तो ट्रम्पको कार्यकालमा हाम्रो नेपाल जस्तो अमेरिका जान इच्छुक नेपाली अध्ययनमा जाने विद्यार्थी र खास गरी उनीहरूको लागि चाहिँ के चुनौती देख्नुहुन्छ?
होइन, अब अहिले ट्रम्पको नीतिमा एक किसिमको दुईटै पाटो छ। एउटा चाहिँ नि यो नेपालमा चाहिँ के भने अमेरिकामा सुनै फल्छ, केही नगरे पनि हुन्छ, त्यसो हुनाले यहाँ 50-60 लाख खर्च गरेर अमेरिकाबाट कहाँ कहाँ गएर ज्यान जोखिममा पालेर रेफ्रिजरेटरभित्र त्यो यो जुन मानव तस्करहरूको उसमा परेर उनीहरूलाई पैसा तिरेर जाने जुन एउटा अचम्मको एउटा मनस्थिति र संस्कृति र त्यसैलाई बढावा दिने चाहिने तपाईँको एक किसिमको नीति जुन छ त्यो बन्द हुन पनि सक्छ हेर्नुहोस् होइन, किनभने उसले चाहिने दुईटा कुरा अर्को महत्त्वपूर्ण कुरा गरेको छ।
अवैध बाटो हुँदै
एउटा चाहिने यो जुन ड्रग कार्टेलहरू दक्षिण अमेरिकामा छन् तिनीहरूलाई अब आतङ्ककारीको घोषणा गरेको छ। भन्दाखेरि अमेरिकामा ड्रगको प्रब्लम भयङ्कर ठुलो छ र त्यसको कारण चाहिँ त्यही हो भनेर एउटा त्यो भयो। अर्को कुरा चाहिँ नि दक्षिण त्यो उसको मेक्सिकोसँगको बोर्डरमा जुन कि तपाईँको यसरी यो मानव तस्करहरूले लाने त्यही बाटो हो, त्यो बाटो जाने चाहिँ त्यहाँलाई चाहिँ इमर्जेन्सी, बोर्डर इमर्जेन्सी भनेर क्राइसिस भनेर उसले चाहिँ त्यहाँ अब के भने पर्खालै निर्माण गर्छु र त्यहाँ यसरी इलिगल आउने मान्छेहरूलाई म छिर्न दिन्न भनेको छ।
हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि त्यसले राम्रो सकारात्मक पनि पर्न सक्छ। अर्को चाहिँ नि के भने लिगल चाहिने इमिग्रेसनलाई त उसले रोक्छु भने पनि छैन, विद्यार्थीहरूलाई रोक्छु भने पनि छैन। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ नि यो राम्रो उसबाट जाँदाखेरि चाहिँ नि त्यसले
खासै असर गर्दैन।
खासै असर नपर्ला। र त्यसमा अर्को एउटा पनि पाटो छ, के हो भनेदेखि अहिले तत्काल उसले अरू जेसुकै यो भने पनि अमेरिकालाई।
हजुर हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ सिमखडाज्यू। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु न म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले परराष्ट्र विज्ञ शम्भुराम सिमखडासँग कुराकानी गरिरहेका छौँ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले 47औँ राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको उदय पछाडि विश्वमा पर्ने प्रभाव र खास गरी नेपालमा यसले कस्तो प्रभाव पार्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। सिमखडाज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। जम्मा जम्मी 4 मिनट बाँकी छ हाम्रो स्टुडियोको घडी अनुसार। अब भने म तपाईँसँग एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट, प्रकाश थापाले धापाखेलबाट र दीपक खड्काले सातदोबाटोबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। अमेरिकामा रहेका अवैध रूपमा बसेका र वैध हुने प्रयासमा रहेका नेपालीलाई चाहिँ के होला अब भनेर सोध्नु भएको छ।
अब त्यसमा दुईटा पाटो छ। एउटा चाहिँ नि अवैध रूपमा भएकाहरूलाई त निकालिदिने भन्ने उनको नीति छ होइन, तर अब त्यो के भने त्यति सजिलो चाहिँ छैन, किनभने अमेरिकामा के भने मान्छे चाहिरहेछ काम गर्नलाई। त्यसो हुनाले त्यस्ताले चाहिँ नि अमेरिकाको सबभन्दा के हो भने कुनै समस्यामा नपरेको खण्डमा केही नहुन सक्छ र त्यो वैधतातिर जान पनि सक्छ। तर कतै तपाईँको एक्सिडेन्ट भएको छ, अब त्यो नजरमा उनीहरूको पुलिसको नजरमा आयो भने चाहिँ उनीहरूलाई चाहिँ खतरा
अलि अप्ठ्यारो पर्न सक्छ होइन?
हो।
विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ सामाखुसीबाट, अमेरिकी राष्ट्रपतिले रुस युक्रेन युद्ध लगायत अन्य गाजा क्षेत्रमा देखिएको युद्ध अन्त्य गर्न चाहिँ सक्षम होलान् कि नहोलान् अब उनको कार्यकालमा भनी सोध्नु भएको छ।
अब गाजामा त उनले के भनेदेखि उनकै प्रतिनिधिले म मेरो उद्घाटन हुनुभन्दा पहिला, शपथ ग्रहणभन्दा पहिला यो युद्धविराम गर भनेर नेतन्याहु इजरायलको प्रधानमन्त्रीलाई नगरे भए सायद यो हुँदैन पनि थियो। त्यसले गर्दाखेरि त्यहाँ चाहिने तर अब यो युक्रेनको चाहिने अलिक जटिल छ। तर अब उनले चाहिँ के भनेदेखि यदि साँच्चै अमेरिकाले र ट्रम्पले गर्न चाह्यो भने युद्धविराम हुनसक्छ। त्यो अब उनको दृष्टिकोण, उनका सल्लाहकारहरू, उनले चाहिने जो किसिमको एउटा व्यवस्था अब गर्छन् त्यसमा धेरै हदसम्म भर पर्छ। तर अब आशावादी हौँ उनको के भनेदेखि योजना कार्यकालमा यो हो।
कार्यकालमा युद्ध चाहिँ कम्तीमा अन्त्य होस्। श्याम खतिवड़ाले सोध्नु भएको छ इनरुवा सुनसरीबाट, मुक्ति दाहालले पनि सुनसरीबाट सोध्नु भएको छ, सीताराम राईले धनकुटाबाट सोध्नु भएको छ। तुलसी पुरीले पनि धनकुटाबाटै सोध्नु भएको छ। एउटा आजको प्रश्न छ उहाँले, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अधिकांश निर्णयहरू विवादास्पद निर्णयहरू पनि गरेको, कार्यकारी आदेशमा हस्ताक्षर गरेको जस्तो पनि देखियो। यी निर्णयहरूलाई अब उल्ट्याउने आधार चाहिँ के हुन्छ? अदालतले उल्ट्याउन सक्छ भनेर सोध्नु भएको छ।
होइन, अदालतमा जान सक्छ, तर अब के भनेदेखि उनको दृष्टिकोण चाहिँ नि क्रमभङ्गकै दृष्टिकोण हो होइन। अब त्यो क्रमभङ्गको दृष्टिकोण चाहिँ नि अब कतिलाई चाहिँ नि त्यो बेठिक लाग्न सक्छ, अब कतिलाई ठिक लाग्न सक्छ, किनभने यो उनको निर्वाचन नै यथास्थितिवादको विरुद्धमा हो। अब यथास्थितिवादमा मान्छे चाहिने जस्तो हामी कहाँ छ त्यस्तै चाहिने त्यहाँ आम जनताको असन्तुष्टि त देखियो। त्यसले गर्दाखेरि त्यो चाहिने अब कुन कुनमा के के हुन्छ भन्ने अब चाहिने समयले देखाउँछ।
हजुर सिमखडाज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले परराष्ट्र विज्ञ शम्भुराम सिंहखडासँग अमेरिकामा 47औं राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको उदय र यसले विश्व राजनीति खास गरी नेपालमा पर्ने प्रभाव कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।